दोस्रो अधिवेशनमै दर्ता भएको बीमा विधेयक, तेस्रो अधिवेशनको संघीय निजामती सेवा विधेयक र चौथो अधिवेशनको नागरिकता पहिलो संशोधन विधेयक अड्किएका मुख्य विधेयक हुन्, जो पाँचौं अधिवेशनमा पारित हुने अपेक्षा थियो। पाँचौं अधिवेशन अन्त्यको संघारमा रहँदा संघीय संसदले अहिलेसम्म राजस्व चुहावट र औद्योगिक व्यवसाय विकास प्रतिष्ठान विधेयक मात्रै पारित गरेको छ।
धेरै विधेयकहरू त्यस्तो तयार अवस्थामा छलफल गरेर टुङ्ग्याउने अवस्था नरहेको र अर्को नजिकै बर्खा अधिवेशन पनि सुरु हुने स्थिति भएको हुनाले अब धेरै दिनसम्म अधिवेशन निरन्तर जाने स्थिति नरहन सक्छ भन्ने लाग्छ।
पाँचौं अधिवेशनको सुरुको एक महिना सभामुख चयनमा बितेको र त्यसपछि पनि प्रतिपक्षले संसदलाई अनिर्णयको बन्दी बनाउँदा सोचेअनुसार कानून बनाउन नसकिएको सरकार पक्षको आरोप छ। प्रमुख प्रतिपक्षी चाहिँ सरकारले नै महत्त्वपूर्ण कानून बनाउन हतारो नगर्दा औसत काम पनि नभएको टिप्पणी गर्छ।
जुन रूपले सदनमा विधेयकहरू आइपुग्नु पर्ने हो हैन, पहिला सैद्धान्तिक छलफल हुन्छन्, ती विधेयकहरू समितिमा जान्छन्, समितिको छलफल पछाडि अन्तिम रूपमा फेरि सदनभित्र आउँछन्। समितिहरूमा पनि रोकिएका विधेयक बारेमा पनि छलफलै भएको छैन, विवादित विधेयकहरू फिर्ता लिने भनेका छन्, अन्य विधेयकहरू पनि थुप्रै छन्, त्यसबारेमा छलफल गरेर त्यसलाई तीव्रता दिनुपर्ने हो, त्यो चाहिँ नभइरहेको अवस्था छ।
सभामुखको चयनमा केही समय लाग्यो। त्यसपछि फेरि चाहिँ प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले जुन चाहिँ संसद अवरुद्ध गर्यो, आफ्नो उपसभापति विजय कुमार गच्छेदार लगायतलाई हतियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि त्यस्तो गरिनुहुन्न भनेर पनि लामो समय संसद अवरुद्ध गरेको कारणले पनि देशका जल्लाबल्ला विषयहरू र मूलत विधेयकहरूको बारेमा जुन छलफल चल्नुपर्ने थियो त्यस कुराले असर गर्यो।
पाँचौं अधिवेशनमा 18 नयाँ विधेयक दर्ता भएसँगै संसदमा हाल 41 विधेयक प्रक्रियामा छन्। अधिवेशनको अन्त्यको संघारमा आइपुग्दासम्म जम्मा 2 विधेयक मात्र पारित हुनुले यसपटक कानून बनाउने काम संसद र सरकार दुवैको प्राथमिकतामा नपरेको स्पष्ट हुन्छ। संसद सचिवालयका अनुसार चैतमै पाँचौं अधिवेशन अन्त्य गर्ने तयारी छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।